हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म यहाँ तल पानीको कुलो खन्नु जाँदैछु। कुलो चाहिँ यो हाम्रो धाराको पानी चाहिँ यहाँ तलतिर बाटोमा छरेर जाँदैछ अनि यो त्यहाँको पानी चाहिँ कुलो काटेर कुलो खनेर काट्नु पर्यो भनेर म त्यहाँ खन्नु जाँदैछु। र भूमि र दिवास दाजुहरू चाहिँ गाउँतिर जानुभएको छ, उहाँहरूको काम गाउँतिर भएकोले अनि त्यतातिर जानुभएको छ। अहिले चाहिँ म एक्लै नै छु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। यही नै लगेर जानु पर्यो कि खुस्किन्छ कि। अब चाहिँ म जाँदैछु काममा, कोदाली बोकीवरी त्यहाँ तल कुलो काट्नु जानु पर्यो। पानी चाहिँ बाटैभरि छरियो नि त, अनि त्यही भएर म चाहिँ कुलो काट्नु जाँदैछु। पानी चाहिँ यही हाम्रो धाराको पानी यहाँ तल चाहिँ छरिएर जाँदैछ। यहाँ तलतिर खन्नु पर्यो कुलो। यो चाहिँ ठाडो न ठाडो बाटो छ है, चिप्लियो भने एकैचोटि तल पुगिन्छ जस्तो छ। यहीँबाट झरेको पानी है, यहाँ चाहिँ कुलो काटेर यता लगाएको थियो। अनि यो पानी चाहिँ तल छरिएर जाँदैछ। बाटैभरि छ नि त, फिजिएर गयो पानी। ए यो पानी पहिले उता काट्नुपर्ने थिएछ, यतैतिर काटी ल्याउनु पर्यो। अब कुलो चाहिँ यो माथिल्लोबाट यसो सिधा काटेर यता ल्याउनु पर्यो। अब चाहिँ म खन्नु सुरु गर्नु पर्यो। छरियो त पानी, एकतिर डुलाएर लाउनु पर्ने। साह्रो रहेछ यतातिर त।
यस्तो अप्ठ्यारो हुन्छ कोदो चाहिँ नबनाउनु पऱ्यो, त्योभन्दा त जङ्गल घारीमा बनाउँदा त तलसम्म पस्थ्यो होला, तर यति नै आज चाहिँ। अब चाहिँ भित्तामा चाहिँ पो आउँछ कि आउँदैन, भोलि पर्सि हेर्दै बनाउनु पर्यो। अब चाहिँ सकेँ। अब भोलि पर्सि पानी बगेको हेर्दै बाहिर यो कुलोभन्दा बाहिर निस्केको बनाउनु पर्यो। आज चाहिँ पानी मैले अघि गएर यता काटी के अरे ल्याइ पठाएको छु, अब त्यसले चाहिँ यता ल्याउनु पऱ्यो अनि हेरिनु पऱ्यो कता कता बाहिर जान्छ, फेरि त्यता त्यता बनाउने। पुरै बाटो हिलो भएर अघि नै म झन्डै उत्तानो लडेँ। खेतको आली जस्तो यस्तो चिल्लाएर। यसो उँधो जान्छ, त्यहाँदेखि चाहिँ तलतिर जान्छ, तलसम्मै खन्नुपर्ने थियो, आज चाहिँ यहाँसम्म मात्रै खन्नु पऱ्यो। माथि बाँकी छ सिरानमा अलिकति, अघि पानी थियो र मैले नखनी आएको, त्यो माथि खन्ने। आमामामा चिप्लो चिप्लो झन्डै लडेँ। यो हाम्रो उता सानो पाइपको पानी ल्याउँदा चाहिँ यति साह्रो बग्थेन, यो अहिले चाहिँ खोलाको पानी तानेको छौँ, त्यही भएर अलिक ठुलो आउँछ नि त पानी खोलाको, अनि त्यसैले चाहिँ यो सबैतिर छरियो पानी, नत्र त त्यो सानो हाम्रो खाने पानीको पानी त्यति साह्रो आउँथेन, छरिन्थेन। टिनिनिनिनी कुलो बनाइयो, यता अलिक फिनिसिङ हुनु बाँकी छ माथिसम्म। पोहोर खनेको माटोले गर्दा यस्तो भएको।
यो कुलुस पनि अब यहाँ चाहिँ ठाडो न ठाडो उकालो है यहाँनिर। धमिलो पानी आएको थियो क्या। माथिल्लो पानी चाहिँ कहाँ बिग्रियो? अब झम्कै दिनु पर्यो। गर्छ कि गर्दैन, सानो छ कराई। काटेर लगाउनु कि यिनीहरू त, यिनीहरू चाहिँ कति त लगाएको। ए लामो लामो रहेछ त।
धेरै भयो कि के हो पानी चाहिँ। कताबाट घुमाउँदैछ हुन। यो चाहिँ नचिरी थिएछ है यिनीहरू। जानु पर्यो। त्यो पानी सुकिजाँदो रहेछ, लगाइदिएको किन कुखुरा चाहिँ भरेर भरेर गर्दैछ। म डरै आउँदैछ है यिनीहरू। पानी जुटुको जस्तो परेकोमा। अलिक ठुङ्गा ठुङ गर्दै बस्छ है तिमीहरू। यसो चुहाउनु पर्छ नि त, पानी टन्नै चुहुँदैछ नि, त्यही भएर चुहाएको मैले। यो चाहिँ झन् नचिरी परेछ डल्लै, यस्तो लोरी परिरहेछ। यो डल्लै रहेछ नि त, डल्लै। पानी पुगेन है यहाँ तिमीहरूले।
मिलाइदिएको त डढेछ र भारी भएछ। ए सुकसमाथि।